2055 सालमा सुनसरीको तात्कालीन हाँसपोसा गाविसमा पर्ने चारकोसे झाडी तीव्र गतिमा फडानी भइरहेको थियो। पहाडबाट बसाइसरी आउने, जग्गा ओगटेर बस्नेहरू जति बढ्दै जान्थे त्यति नै जंगल मासिँदै जान्थ्यो। काँचा रुखहरू मनलाग्दी काटेर काठ दाउराको रूपमा उपयोग गरिन्थ्यो। त्यतिखेर इन्धनको रूपमा दाउरा नजिकका सहरमा समेत किनबेच गरिन्थ्यो। बस्तीमा जति घर थपियो जंगल उति नै पातलिँदै जान थाल्यो। त्यसो त राजनीतिक घटनाक्रमले पनि वन फडानी बढ्यो। वन विनाश रोक्न र व्यवस्थित तरिकाले वन पैदावारको उपयोग गर्न 55 सालमा हाँसपोसा सामुदायिक वन उपभोक्ता समूह बनाइयो, जसले 2066 फागुन 11 गतेदेखि रेखदेख र उपयोगको अधिकार पायो। तर वन संरक्षण गर्न निकै गाह्रो थियो।
पहाडबाट माइग्रेट भएर आउने मान्छेहरू जङ्गलको छेउमा बस्ने, पशुपालन गर्ने, यो घना जङ्गल थियो। तर बस्ती बढ्दै गएपछि यो विनाश हुँदै गयो। र अर्को कुरो राज्यको राजनीति उथलपुथल चाहिँ यो वनसँग जोडिँदो रहेछ। पञ्चायत टिकाउनको लागि तत्कालीन त्यतिखेरको सरकारले 36 सालमा धेरै चाहिँ यहाँ हानि नोक्सानी भयो। 46 सालमा पनि केही भयो। 46 सालमा भइसकेपछि चाहिँ मान्छेहरूमा वन चाहिँदो रहेछ भन्ने केही केही चेतनाहरू चाहिँ जागिसकेपछि तत्कालीन वडा अध्यक्ष बलबहादुर राईले यो पहल गर्नुभयो र पहल गरिसकेपछि यहाँ तत्कालीन चाहिँ रेन्ज पोस्टमा रेन्जर बद्री पौडेल भन्ने हुनुहुन्थ्यो। उहाँ अति चाहिँ एक्टिभ मान्छे र यो सामुदायिक वनको कन्सेप्टमा नजाने हो भने वन रहन सक्दैन भनेर उहाँहरूले हामीलाई पनि कन्भिन्स गर्नुभयो। त्यस पछाडि हामी 55 सालमा पुसमा हामीले वडा अध्यक्षकै घरमा छलफल गरेर तदर्थ समिति मेरो संयोजकत्वमा बन्यो। बनिसकेपछि वन संरक्षण गर्न जाँदा काँचो दाउरा बिरुवा नकाट्नुहोस्, काँचो दाउरा नल्याउनुहोस् भनेर भन्दा करिब करिब यहाँ जोक्कड जस्तो हुने, जङ्गल संरक्षण गर्नुपर्छ भन्ने मान्छेहरू एकदम कमी थिए र त्यो हाँसोको रूपमा रहने त्यतिखेर। तर हामीले बिस्तारै कन्भिन्स गर्दै गयौँ, समूह चाहिँ बनाउँदै गयौँ। समूह बनाउँदाखेरि टोल टोलमा हामीले टोल समितिहरू बनायौँ। बनाइसकेपछि दिनैपछि पालै पालो चाहिँ गस्ती गर्ने क्रमहरू चाहिँ सुरुवात गरायौँ। जति लागे त्यो लागेका मान्छेहरूमा पनि अलि यो वन पैदावारहरू वितरण गर्ने प्रणालीमा राम्रो नगरेको कारणले गर्दाखेरि अहिले पछिल्लो पिरियडमा चाहिँ धेरै मान्छेहरू संरक्षणबाट पछि हटेको अवस्था छ। र मैले 15 वर्षसम्म चाहिँ यहाँको अध्यक्षको नेतृत्व गरेँ र 58 सालमा मलाई जङ्गलमा बन्चराले हानेर पनि ढालियो। यो कञ्चटाको हड्डी भाँचिएर चाहिँ मेरो भित्र छ। म सिलगढीमा चाहिँ 25 दिन बसेर उपचार गरेर आएँ र राज्यले त्यतिखेर जुन न्याय दिनुपर्थ्यो मलाई न्याय दिएन पनि। वृक्षारोपण गर्नको लागि आफैले नर्सरी चाहिँ उत्पादन गऱ्यौँ, पोखरासम्म पुगेर बिउ ल्यायौँ, इन्डियाको चाहिँ सिलगढीसम्म गएर चाहिँ बिउ लिएर आयौँ। यहाँ 198 हेक्टर चाहिँ सामुदायिक वनलाई हस्तान्तरण गरियो। त्यो वन पैदावारले नपुग्ने, उपभोक्ताहरूको सामान्य जो निम्न आय भएका मान्छेहरूलाई हामीले स्तरीकरण गरेर चाहिँ वन पैदावारहरू दिन्थ्यौँ। त्यो दिँदाखेरि ती निम्न आय भएका मान्छेहरूलाई पनि दिन नसक्ने, यहाँ दैवी प्रकोपहरू आगलागी हुँदाखेरि चाहिँ 15 किबीसम्म निःशुल्क दिने हामीले हाम्रो विधानमा व्यवस्था गरेका थियौँ। त्यो पनि दिन हामीलाई धौधौको अवस्था थियो र हामीले आफैले नर्सरी गरेर वृक्षारोपण गर्दै गएपछि यो बुट्यानमा परिणत भएको भूमिलाई जङ्गलमा चाहिँ हामीले परिणत गर्न सक्यौँ। तर अहिले पछिल्लो पिरियडमा संरक्षणको पाटो अति कमजोर भएर गएको छ र अहिले मुलुक सङ्घीयतामा गइसकेपछि पनि वनप्रति राज्य इमान्दार भएर लागेको देखिँदैन।
त्यहाँका स्रोतहरू कसरी चाहिँ नेपाल सरकारले चाहिँ आफूले लिने भन्ने मात्रै छ। त्यो संरक्षण गर्ने सवालमा नीति नियम बने पनि त्यो नीति अनुसारको कार्यान्वयन नगरिरहेको अवस्था मैले महसुस गरेको छु। राज्यको तर्फबाट यो संरक्षण हुन सक्दैन, नसक्ने भएपछि कम्युनिटी बेसमा जानै पर्छ। त्यो जाँदाखेरि कम्युनिटीलाई जिम्मेवार बनाउनु पर्ने हामीले देखेका छ।
निकै ठूलो सङ्घर्षबाट जोगाएर ल्याइएको वन यतिखेर भने 2726 उपभोक्ता घरधुरी सदस्य रहेको समूहले रेखदेख गरिरहेको छ। 308.606 हेक्टर क्षेत्रफलमा फैलिएको वनको संरक्षण गरिएको छ भने 198.136 हेक्टर क्षेत्रको वन पैदावारको न्यायोचित उपयोग गरिरहेको छ। समूहमा रहेका घरधुरीले मिलेर काठ दाउरा घाँसको उपयोग गरिरहेका छन्। इन्धन तथा घर निर्माणको लागि वनमाथिको निर्भरता घटेपछि वन संरक्षण गर्न सहज भएको छ। यसका साथै उपभोक्ताहरूमा वन संरक्षण गर्नुपर्छ भन्ने चेतना समेत बढेको छ।
65 सालदेखि म लागेको। पहिलाको त अब जङ्गल नै थियो राम्रोसँगको, अहिले पनि ठिकै छ, अहिले पनि राम्रै छ। हराभरी जस्तो लागिरहेको छ अहिलेसम्म चाहिँ। अब उहाँले उता के हुन्छ, मेरो यो टोलीमा यसो बस्ती लग्ने अनि उपभोक्तासँग यसो लगेर यसो बस्ती पराइदिनु लाने, अघि पछि त के आउँछ र होइन। त्यसम्म तपाईँको मैले भनेर र उपभोक्ता त बस्तीमा जान्छन्, गइरहेका छन्। अब त्यति नै हो कुरा चाहिँ है, तर त्यो चाहिँ।
सुरुवातका दिनमा वन संरक्षण र वन पैदावारमा मात्र केन्द्रित वन उपभोक्ता समूहले आफ्नो कार्यक्षेत्रलाई फराकिलो बनाउँदै लगेको छ। खाली भएको जमिनमा जडीबुटी खेती, बहुमूल्य र लोपोन्मुख जातका वृक्षारोपण गरिरहेको छ। अहिले 20 हेक्टर क्षेत्रफलमा जडीबुटी खेती विस्तार गरिएको छ। दर्जनौं मजदुरहरूले रोजगारी पाएका छन्। कुरिलो, हर्रो, बर्रो, अमला, बाँस, बेल, गुर्जो लगायत धेरै जातका बोट बिरुवा छन्। यी जडीबुटीजन्य घाँस बिरुवाहरू तत्कालै प्रशोधन केन्द्रहरूलाई बेच्ने, पछि भने आफै प्रशोधन गरेर आय आर्जन गर्ने योजना समूहको छ।
यस हाँसबसा सामुदायिक वन अन्तर्गतको समूहमा रहेर जम्मा 23वटा समूह छन्। रुटिन अनुसार प्रत्येक समूहले घाँस दाउराबाट लाभान्वित पनि भएको छन्। आवश्यकता हेरेर न्यायोचित तरिकाले नै बाँडिराखिएको छ। साथै यही हाँसबसा सामुदायिक वनले नै त्यही खाली जग्गामा जडीबुटी खेती पनि गरेको छौँ। अब यसपछि गएर हामीले जडीबुटी हामी विभिन्न गुर्जो, साबुदानाहरू आदि लगाएर यी हामीले लगाएको 5-10 थरीको जडीबुटी छ। त्यसपछि अरू जडीबुटी पनि लगाएर हामी आफै प्रशोधन गरेर आयुर्वेदिक औषधालय चाहिँ हामीले सञ्चालन गरेर हामीले लक्ष्य राखेका छौँ।
सामुदायिक वन क्षेत्रमा जैविक, भौगोलिक साथै सांस्कृतिक विविधता समेत छन्। वन क्षेत्रमा राई लिम्बूको साकेला थानको साथै ब्राह्मण क्षेत्रीको देवाली तथा पूजाआजा गर्ने स्थानहरू छन्। यस्तै तामाङ, गुरुङ, दशनामी, क्रिस्चियनहरूका साथै बेवारिसे लासको समेत दाह संस्कार स्थलहरू छन्। वनकै जग्गामा बहुभाषिक प्रावि, खानेपानी कार्यालय, खेल मैदान समेत छ। नजिकै बाल उद्यान बनाउने तयारी भइरहेको छ। समुदायका लागि समुदायले व्यवस्थापन गरिरहेको यो वनको संरक्षण संवर्धनमा स्थानीय जनप्रतिनिधिहरूले समेत सहयोग गरेका छन्।
इटहरी उपमहानगरपालिका वडा नम्बर 20 मा हाँसपोसा सामुदायिक वन रहेको छ। यो सामुदायिक वनले संरक्षणबाट यहाँ रहनुभएका सम्पूर्ण मानव जातिमा जुन स्वस्थता प्रदान भएको छ यो अमूल्य छ। यसलाई संरक्षण गर्न सबै लागि परेका छन्, लागि परिरहेका छौँ। तथापि यो सामाजिक कार्य, सामाजिक दायित्व निर्वाह गर्नु धेरै कठिन हुने र यसमा धेरै योजनाहरू हामीले बनाउँदै गए पनि विफल भइरहेको छ। म पनि यसको संस्थापक सचिव भएर 8 वर्ष त्यहाँ रहेर काम गरेँ। चोरी निकासीका कुरादेखि लिएर धेरै कुराहरू त्यहाँ रहन्छ, त्यसलाई नियन्त्रण गर्नको लागि धेरै प्रयास गर्नुपर्ने हुन्छ र अहिले त धेरै कन्ट्रोल भएको पनि अवस्था छ। र तत्काल कार्ययोजनाभित्रै रहेर हाँसपोसा सामुदायिक वनले एउटा फन पार्क जस्तो खाली जग्गालाई प्रयोग गरेर निर्माण गर्ने, वृक्षारोपण गर्ने जस्तो कार्यहरू अगाडि बढाएको छ। यसै सन्दर्भमा वडा नम्बर 20 ले, इटहरी उपनगरपालिका वडा नम्बर 20 ले खाली भएको एउटा जग्गामा बाल उद्यान निर्माण कार्य गरेको छ। त्यसलाई पूर्णता दिन अब थोरै समय बाँकी छ। यसरी हामीले ओडाले पनि केही होस् भनेर आफ्नो सीमित स्रोत साधनले भ्याएसम्म अगाडि बढौँ भन्ने एउटा जमर्को गरेको छौँ र सामुदायिकसँग सहकार्य गरेर हामीले बिरुवा प्रत्येक घरमा हरियाली बनाउने योजना बनाएका छौँ। तथापि यो ढिलो भइसकेको छ, तर पनि हामी ढिलै भए पनि यसलाई पूर्णता दिने कोसिसमा छौँ र ओडाबाट हामीले आर्थिक रूपमा सामुदायिक वनलाई सहयोग गर्न सकेको छैनौँ, किनभने सामुदायिक वनको आफ्नै आय स्रोतहरू पनि छ र हामीले पनि केही गर्नु त पर्ने हो, यसमा केही गर्न नसकिरहेको अवस्था छ आर्थिक रूपमा। तर सहकार्य गरेर जाने कुरामा हामी सरसल्लाहमा अध्यक्षसँग सरसल्लाह गर्छौँ, गरिरहेकै छौँ र अगाडि बढिरहेका छौँ।
आजको दिनमा वनको महत्त्व घाँस दाउरा काठको लागि मात्रै होइन, यो प्राकृतिक सम्पदा समय बिताउन र मन भुलाउन चाहनेहरूको गन्तव्यको रूपमा पनि स्थापित हुँदै गएको छ। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न कोशी राजमार्गदेखि पश्चिम बरमपुर सामुदायिक वनको सिमानासम्म 12 फुटको बाटो बनाएर दुवैतर्फ वनभोज स्थल र पार्क बनाउने योजना छ। योजना मङ्सिरदेखि कार्यान्वयनको चरणमा लानका लागि प्रदेश सरकारको अनुमति कुरेर बसेको छ। यसबाहेक आम्दानी वृद्धि गर्ने अन्य उपायहरू समेत समूहसँग छ।
हाँसपोसा सामुदायिक वनको हालसम्मको उपभोक्ता घरधुरी सङ्ख्या 2726 जना हुनुहुन्छ र यसलाई हामीले यस क्षेत्रका उपभोक्ताहरूलाई चाहिँ वन पैदावारहरू दिनुको साथसाथै हामीले वन संरक्षणमा चाहिँ बेसी जोड गरिरहेका छौँ, जसले वातावरणलाई समेत एउटा राम्रो बनाउँछ र त्यसैको लागि चाहिँ हामी यो वन संरक्षण गरिरहेको छौँ। उपभोक्ताहरूलाई मात्रै वन पैदावार दिएर चाहिँ संरक्षण गर्ने भन्ने सोच गरेकोमा अब चाहिँ हामीले वन क्षेत्रलाई संरक्षण र सम्वर्धन गर्दै एउटा पर्यटकीय स्थल समेत निर्माण गर्ने योजना राखेका छौँ। वन क्षेत्र यो समूहको कार्यालय क्षेत्रभरि अब यो खोलाहरू पनि छ, यसलाई चाहिँ खोलाहरू नियन्त्रण गर्ने र यो साथै अगाडिपट्टि रहेको यो जुन बाटोको जुन भाग छ, यो भागलाई चाहिँ एउटा व्यावसायिक टहरा निर्माण गरेर वनको चाहिँ काठ दाउराहरू मात्रै चाहिँ बिक्री वितरण गरेर कार्यालय सञ्चालन गर्ने भन्दा पनि यसको चाहिँ आफ्नै एउटा आय स्रोत होस् भन्ने हिसाब किताबले पनि हामी अगाडि बढिरहेका छौँ। त्यसरी नै हामीले अहिले 20 हेक्टर जग्गामा चाहिँ जुन खाली रहेको जग्गा छ, त्यो खाली रहेको जग्गामा चाहिँ जडीबुटी खेती विस्तार गरेका छौँ र त्यो जडीबुटी खेती विस्तार गर्नुको साथसाथै त्यहाँनिर जडीबुटी जन्य बोट बिरुवाहरू रोपेर चाहिँ यसलाई चाहिँ एउटा जडीबुटीको माध्यमद्वारा पनि हाँसपोसा सामुदायिक वनलाई चाहिँ सबैतिर चाहिँ परिचित गराउनको लागि जडीबुटी जन्य चाहिँ बिरुवाहरू, बोट बिरुवाहरू पनि हामीले रोपेका छौँ। त्यसमा तपाईँको कुरिलो, हर्रो, बर्रो, अमला, बाल, बाँस, बेल, साथसाथै गुर्जो हैन, त्यसरी नै चाहिँ अन्य अरू जातको चाहिँ जडीबुटी जन्य बिरुवाहरू पनि छ। र यसलाई उत्पादन गरिसकेपछि हामी यसलाई प्रशोधन गरेर चाहिँ यहाँका गरिब उत्पीडित महिला तथा पुरुषहरूलाई एउटा रोजगारीको अवसर दिँदै आयुर्वेदिक औषधि बनाउने समेत हाम्रो चाहिँ योजना छ। रोजिन एन्ड टर्पेन्टाइनदेखि मास्तिरपट्टिको 200 मिटर रोडदेखि पश्चिमपट्टि हाम्रो जुन बरमपुर सिमाना, बरमपुर सामुदायिक वन उपभोक्ता समूहको सिमानासम्म चाहिँ एउटा पर्यटकीय स्थलको साथसाथै वनभोज स्थल पनि हामी निर्माण गर्न लागिरहेका छौँ। यो अब हामी चाँडै नै यस वर्षबाटै सुरु गर्छौँ। र त्यसको साथसाथै अब अलिकति रोड साइड परेको हुनाले अन्य अरू क्षेत्रमा भन्दा हाम्रो क्षेत्रमा चाहिँ बेसी पर्यटकहरू र उपभोक्ताहरू समेत आएर चाहिँ त्यसलाई निरीक्षण गर्ने, त्यसलाई हेर्ने खालको चाहिँ स्पोटहरू हामी तयार गर्छौँ। रोड बन्नेको पश्चिमपट्टिको साइडमा हामीले माथि सेउतीसम्म नै 10 फिटको चाहिँ गोरेटो बाटो चाहिँ निर्माण गर्न लागिरहेका छौँ। त्यहाँ चाहिँ अब साइक्लिङ पनि हुन्छ र मान्छे चाहिँ आवत जावत गर्नको लागि पनि हुन्छ र एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ। रोड बनाउँदाखेरि चाहिँ खाली रहेको जग्गाहरू जो चाहिँ एउटा खण्डहरको रूपमा रहिरहेको छ, त्यसलाई चाहिँ एउटा सवारी साधनहरू सिक्ने थलोको रूपमा चाहिँ हामी विकसित गर्न पनि गइरहेका छौँ। तामाङ टोलको बहुभाषी स्कुलदेखि मास्तिरपट्टि चाहिँ एउटा खाल्डो परेको ठाउँहरू छ, त्यसलाई चाहिँ एउटा बोरिङ गरेर चाहिँ त्यसलाई चाहिँ अब बोट सञ्चालन गरेर अब कुनै कुनै अब अलिकति अल्गो रुखहरूमा चाहिँ यसो चाहिँ त्यो टावर, भ्यू टावर जस्तो निर्माण गरेर चाहिँ पर्यटकहरू आकर्षण गर्ने योजना बनाएका छौँ। यहाँको उपभोक्ताहरू साथसाथै राजनीतिक दल, यहाँका चाहिँ व्यापारी, बुद्धिजीवी सबैलाई समेटेर चाहिँ यो क्षेत्रको विकासमा लागि परिरहने चाहिँ हाम्रो अठोट छ।
सामुदायिक वनमा सब डिभिजन वन कार्यालय र वडा कार्यालयको प्रतिनिधि समेत समेटेर 35 जनाको समिति बनाइएको छ। उपसमितिहरू पनि छन्। 2 जना कार्यालय सचिव र कार्यालय सहयोग, 8 जना वन हेरालु, 1 जना ट्र्याक्टर चालकका साथै जडीबुटी स्थलको खेतीमा 6 जना ज्यालादारी मजदुरहरू खटिरहेका छन्। सबैले वनको श्रीवृद्धिका लागि योगदान दिएका छन्। प्राकृतिक, भौगोलिक, सांस्कृतिक, जैविक दृष्टिले महत्त्व बोकेको यो वन क्षेत्रको विकासको लागि सबै पक्षले हातेमालो गर्नुपर्ने आवश्यकता छ।